हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनालाई। अन्त आज चाहिँ हाम्रो घरमा पितृ हुँदैछ हो, पितृ पूजा हुँदैछ। सो आज चाहिँ त्यही देखाउँछु तपाईँहरूलाई कि हाम्रो यहाँ पितृ पूजा कसरी के के हुन्छ भनेर हेर्दै गर्नुहोस्। यहाँ चाहिँ हाम्रो दादा हुनुहुन्छ, हाई भनिदिनु दादा। मेरो जेठाजु दादा हो। अनि यहाँ चाहिँ यो उयसको लागि के भयो मतलब तिते, यो वाछिपाको लागि हो यो कुखुरा।
पितृको लागि यो तिते।
यो चाहिँ कुखुराको भुत्लालाई चाहिँ यसरी केलाएर अन्त हाल्छ। यहाँ छ सामान चाहिँ। अब यहाँ करेमा बनाउनु आँट्नु भएको छ हो, अहिले बनाएको देखाउँछु। मम्मी चाहिँ आन्द्राहरू के के लाउनु हुँदैछ। आज सब्जी छैन, मासु मात्रै हो नि।
मासुको झोल, घरको कुखुराको झोल, अनि उयो कोइलरको चाहिँ तरकारी।
भुटुवा कोइलर पनि काटेको।
अन्त उयो तिते।
तिते तिते मासु मात्रै यत्रो छ हाम्रो चाहिँ।
तितेमा हड्डी हड्डी त मजा आउँदैन, यसो मासु बिच बिचमा पाइयो भने मजा हुन्छ नि त।
पूजा हुँदैछ।
हाल न।
हाम्रो चाहिँ दराज मिलाइसक्नु भयो मम्मीले हो, राति नै मिलाउनु परेको। यो चाहिँ मैले यसरी मिलाइदिएँ हो। मलाई चाहिँ यो साउनको सबै सिलहरू होइन, यो सबै चाहिँ साउनले पाएको होइन। अन्त यहाँ कतिवटा चाहिँ एउटा दुईवटा तिनवटा दादाको यो बिसीको होला होइन, त्यसरी चाहिँ पाएको थियो। अन्त किन फ्याँक्नु भनेर चाहिँ यसरी सजाउनुको लागि मैले यो यसरी मुनि बन्द गरेर माथि खुल्ला राखेको हो। अन्त यहाँ चाहिँ साउनको एमबिए गर्दै गरेको, एमबिए पढ्दाखेरिको फोटो हो। अन्त यो चाहिँ मेरो मोमेन्ट हो। अन्त यहाँ चाहिँ मैले यसरी यो एउटा गुडिया चाहिँ उयो भएछ, यो के भन्छ सुकाउँदाखेरि क्या पानी बेसी परेर दाग लागिरहेको छ, धुनुपर्छ फेरि हो। अहिलेको लागि त्यत्तिकै राखिदिएको छु, यसरी मिलाएको छु। अन्त यो डनलप चाहिँ उता रुममा जान्छ हो, अहिले फिलहालको लागि टेम्पोरेरी चाहिँ यहाँ राखिदिएको छु। अनि यो चाहिँ यहाँको पनि कुसन फेर्नुपर्ने छ, कुसन होइन यो डनलप फेर्नुपर्ने छ हो। अब अलिक दसैँ अगाडि यसरी राखिदिएको छु। यस्तो भएको छ रुम चाहिँ, यस्तो भएको छ अहिले हो। कस्तो देख्दैछ कमेन्ट गरिदिनुहोस् होला। म चाहिँ सोच्दैछु कि यहाँनिर चाहिँ यो हाम्रो वाल चाहिँ अलिकति उयो भएको छ नि त, ड्यामेज जस्तो। अन्त चाहिँ यहाँनिर चाहिँ सोच्दैछु कि वालपेपर लगाइदिउँ क्या यो वालमा चाहिँ। अब कुन टाइपको वालपेपर हो त्यो त मैले मगाएको छु होइन, त्यो त्यति बेला तपाईँहरूलाई देखाउँछु, लगाऊँ कि नलगाऊँ भनेर सजेसन पनि गर्नुहोस् होला, राम्रो हुन्छ कि हुँदैन। यो चाहिँ प्रसाद के खोर्सानी हाल्नुभएको?
तेल यो हो।
खै यसले के के हाल्यो दादाले?
के?
खोर्सानीहरू हालिस्?
के हालेको खै मैले त ऊ भाइले।
तिते पाके यसो पिरो होला नि।
बडालाई पठाउनु पर्ने। तल्लो घरको।
साथीहरू चाहिँ आइपुग्यो, मलाई थाहा थियो तिमीहरू आउँछ भनेर।
यो माया हो, तिम्रो लागि माया हो यो।
बिचरा।
देख्यो?
यति धेरै टाढोबाट आएको होइन न?
त ठोकेलास् नि दैलोमा।
हप्पा गरिदेऊ सानो हप्पा।
मेरो साथीहरू आएछ हो, मलाई खुसी लाग्यो, एक्लै बसिरहेको थिएँ भित्र हो, यिनीहरू आउँछ कि आउँदैन भनेर आएछ है भगवान्।
तँलाई भेट्नु थोरै आएको, नानीलाई भेट्नु आएको।
खालि नानीलाई भेट्नु भन् हो, तर मलाई भेट्नु आएको मलाई थाहा छ। नाम चाहिँ नानीको हेर, बिहान यस्तो राम्री बनाएर आएको, तिमीहरू आउँदा जहिले यसरी मैली हुन्छ।
ए भगवान्, त्यो चाहिँ अब हामीलाई याद छैन, तैँले सफा बनाएको थिइस् कि मैला बनाएको थिइस्?
नुहाइ धुवाइ गरेर हो। अब हेर्न हो, टिका सिका लाएर हो, आलु लगाएको यो डल्लै। चाहिँ आमा र निम्चिन आउनुभयो। खै निम्चिन?
यहाँ हाम्रो विदेशी नातिनी आयो, फरेन त नेपाली फरेन।
वा अबुई,
हेलो भनिदेऊ न।
हेलो, मामसँग आएको छु।
हाई। अँ आइसला।
बोक्नु पुकारी।
कुन चाहिँ मामसँग आयो?
ए
टक्सी छ।
ट्याक्सी छैन त गयो।
गाजु हेर्नु न, चाक्सी छ अरे कि छैन भनेको त होला।
टोटोवाला।
आइस अरे।
यी टोटोवाला भन्दैछ।
खै टोटोवाला बाजे पो त आखे। ल
ल के के ल्याएको?
ल, यहीँ फुल्यो अघि नै।
ए
ल न, पक्रि सक्दैन होला।
खै दिनु न उयो मुन्टा चाहिँ मलाई दिनु न।
ल
ल के के बोकेर आउनुभएछ?
यसले टट्टी गऱ्यो कि के हो पार्यो?
ल सुँगुर गनाएको हौ।
ए दाजु अलिकति उयो गरिदिन्थ्यो, झारिदिन्थ्यो यसलाई। यो हात दुख्यो।
हजुर।
लु उत्रो त। अब के हो, म त कुदेँ त हौ गाडी त। उत्र।
सुँगुर गनायो अरे।
आफूको पैसा दिउँ। मेरो नातिनीलाई बडालाई ल्याइदिइहाल्नु।
ल्याइदिनु हुँदैछ।
नातिनीलाई। ठिली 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 ठिली। कसले किनिदिएको हौ यो खेल्ने? यो कसले किनिदिएको हौ? मेरो अर्कै नातिनी भेट्यो, मैले भेट्यो। बडाले के हाँस्नु न अलिकति। Smile smile smile. दाजु र म जाउँ न मेरो ताला लाउनु भएछ।
निम्जिन ताक्सबी खै जाउ न त, माया गर्दै ताक्सबीलाई।
होइन नि, बडा र मेरो बेग एउटै रहेछ त। टोटो त मै कुदाउनु जस्तो त भयो।
तपाईँले कुदाएर आउनु पर्थ्यो नि।
अन्त कुदाउनु सक्छु त म।
ऊ माग्दैछ।
एक दिन कुदाएर यस्तो भिडियो बनाउनु पऱ्यो ल, बिहान दिनु ल दाजु एक दिन।
म र तक्सी बजाऊँ ल।
के भयो बोलेको? आँखा दुख्दैछ अरे।
खै थिएन, यस्तो भित्र घुचिरहेको छ कि।
के भयो?
निम्जिन घर जाउँ। आमा माम गयो है, माम गयो है टोटोमा, माम टोटोमा गयो, माम टोटोमा गयो। यता ऊ टोटो, ऊ भित्र टोटो। ए
यहाँ उयो घुम्ने होला हो यो क्यामेरा। ओइ बहिनी, आफै घुम्छ होइन जता गयो त्यतै।
माम जाउँ टोटोमा भन।
त्यो चाहिँ थाहा भएन।
त्यही हो नानी, जता गयो त्यतै घुम्ने।
अँ नानी
कस्तो महँगो।
ल मामले पैसा निकाले है हात्ती।
यहाँ चाहिँ म एउटा चिज देखाउँछु ल।
अँ
मैले चाहिँ यो बनाउनु
लु कसले भन्ने हो?
के भन्नु रे फेरि एउटाले
भनेको थिएँ होइन,
लु यता।
के भन्नु?
भन्नु न त, मलाई के थाहा त।
के अरे मेरो छोरीको उयसमा युट्युब च्यानलमा चाहिँ कमेन्ट आएको थियो होइन, यो रिङ चाहिँ कसरी बनाउनु भयो, यहाँ ल्याइदिएको छु कि
छिन्नी कस्तो छोरी मिमीको अनि मिमीले के के ल्याइदिनु?
अँ त्यस्तो।
यस्तो रिङ चाहिँ कसरी बनाउनु भयो हामीलाई देखाउनुहोस् ल भनेको छ होइन।
मम्मीलाई के भन्नु?
मैले चाहिँ देखाउँछु भनेर आएको थिएँ, भ्याएन, उयो पनि बिजी, यिनीहरू पनि बिजी, क्यामराम्यान पनि
हजुर, आज फेरि उयो पनि त भयो नि
आज
बिजी हो,
त।
बिजीकै दिनमा आउनुभयो तपाईँ?
आज बिजी छ। म अब यसलाई चाहिँ म घरमै लाँदैछु होइन, अब घरमा नै बनाएर देखाउँछु भिडियोमा, अनि हेर्नु होला।
अनि निम्जिनले के भन्छ पापालाई?
यही हो, यसमा बनाउने हो,
कसको
अच्छा, ए
यो चाहिँ किन्नुपर्छ। मैले चाहिँ बाहिरतिर को कसको फ्याँकेको थिएँ यो टिपेर ल्याएको है,
ल हप्पु गर।
झुट नबोल्नु, कहाँबाट किनेको?
किनेको होइन, किनेको होइन हौ, फ्याँकेकोहरू
ए
तिनीहरू सब फ्यालेको हुन्छ ल।
ल्याएको को कसकोबाट टिपेर ल्याएको।
ए भगवान्, को कसकोबाट ल्याएकै मागिहाल्नु।
यो चाहिँ घरकै हो।
यो चाहिँ स्ट्यान्ड उयो है, के के को स्ट्यान्डको उयो भत्केकोहरू होला।
यो चाहिँ मेरो टोइलेटको सावर हुन्छ नि, सावर गर्ने त्यसको हो यो।
हे भगवान्, सबैको काम केही न केही छोडेन रहेछ घरको।
तेलको भुल्डुङहरू सबै बनाउँछु हो।
नानी चप्पल लगाइदिनु त उसलाई, छिटो न, टोटो जान्छ होला।
होस् न एकछिन पर्खिन्छ नि हौ।
ठुलो मम्मीले कल गरेको छ हौ।
ऊ फोन गरे गरेको छ।
ए म 1000 रुपियाँ दिउँला बरु भाडा।
बाफ्रे, अम्बानी अम्बानी अम्बानी।
अरे हम है तो क्या गम है अरे।
ल ल छिटै नानीको लागि नु, नानीलाई फेरि हातमा फेरि मिठाई खाने पैसा पनि दिनु पर्यो। नानी त खाँदैन, आमाकै हो।
कहाँ कन्तुरमा
ए कन्तुर छ, मलाई पनि दिनु न।
कालीले नि मामा हात पकाइदियो अब मामलाई।
मेरो टर्न।
देखो पैसा भनेपछि पक्रिनु।
खै यहाँ खै खै आएको आएकोपट्टि हात पकाइदियो।
ऊ बहिनी भन्दैछ।
हजुर
सुन छिटो न, मलाई पनि दिनु।
ल
के म चाहिँ मिठो नखानु?
तल चाहिँ के दिनु? ल
म यहाँ तपाईँको छोरी घरमा बस्दैछु, आज मिठो खानु परेन
ल नानी भोलि आइज न एकछिन, ल
भोलि त काम छ
आइज एकछिन, म उयो गर्छु
के भएर
आमाको। म
ढोकेर आउँछु
शुक्रबार भनेको भोलि
भोलि शुक्रबार हो।
अनि आइज न त। सोह्र सोह्र त अरे
भयो, बन्द गर्छु।
आइज ल।
लु रुनु, इमोसनल रुनु बुनु।
ए यो चाहिँ किन यी तल ल्याइदिएको यो मैले खिर्कीहरू सफा गर्दा लाउनु भनेर।
हे भगवान् स। ए ग्लोभ्स।
कसले हो
मैला भन्दा पनि।
मम्मीलाई दियो नि
लु 500 नानीको पैसा हेरेर न।
सम्झिनु।
लु बोलाएको बोलाएको हुनुहुन्छ है।
ए लु यस्तो भयो भने त कहाँ मजा आयो
होइन, मेरो दारीको टेन्सन भयो अरू भन्नु।
लु छिटो
आऊ नानी टोपी
अँ निम्जीलाई पनि जानु मन छैन।
चुन्नी